कककले कसो गर्छ? हम्बाले? उयसले? म्याले? म्याउले? होइन है। पिगले? पिगले चाहिँ कहाँ त्यसो गर्छ? पिगले गर्दैन? कसो गर्छ अरे? पिगले कसो गर्छ अरे भाइ? हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र अहिले चाहिँ हामीहरू निस्केको अलिकति नक्कल पार्नु त के भन्नु, उसको चाहिँ केस अलिक मिलेन हौ।
नक्कल पार्नु है। होइन, हाल्दिनँ है। होइन भने
केस चाहिँ पुरै उयो भइरहेको छ कि बुरुरु।
भालु जस्तो भइरहेछ, एकदम भालु जस्तो।
अन्त म चाहिँ अलिकति थ्रेडिङ गरौँ भनेर नानी चाहिँ सुताइराखेर चाहिँ निस्केको। बोजू फोन हेर्नु हुँदैछ। बिहान हतार हतार उठेर गरेर कामहरू सकेर चाहिँ निस्केको, किनभने दिउँसो चाहिँ यस्तो घाम लाग्छ कि अन्त यो घाममा चाहिँ मलाई चाहिँ केही गर्नु मन पर्दैन। आफ्नो आफ्नो उयो हुन्छ, तरिका हुन्छ, तर मलाई दिउँसो चाहिँ केही गर्नु मन पर्दैन, यस्तो हरेस लाग्छ कि।
ड्युटी चाहिँ कसरी जान्छ अन्त?
ड्युटी त अब त्यो करै लाग्यो नि है। ड्युटी त्यो एक मोसनको काम हो नि त, हिँड्नु मात्रै हो नि त, हात खुट्टा चल्छ तर हात चलाउने काम होइन नि त। अन्त घरको कामहरू त अब सबै उयो गरेर छ, नानीसँग यता नानी झ्याउ झ्याउ गरिरहेको, यता काम गरिरहेको, गरम भइरहेको हो। अन्त हिजो चाहिँ यस्तो डरलाग्दो घाम लागेको भए चाहिँ मर्थ्यो। हिजो यस्तो डरलाग्दो त लागेको थिएन नि घाम है।
यस्तो चर्के त थिएन।
सक्यो अगस्त।
थन्का
थन्का मन्का चल्दै रहेछ यहाँ दिदीहरूको।
पहिला नै हाम्रो याद आयो त, हामीले नि गरेको थियौँ एक समयमा क्यान्टिन अगस्तमा।
मसँग बिहा नगरिकन चाहिँ
बिफोर हो नि, मोज गरेँ त्यो टाइममा। फाइदा त भएन तर भए पनि मोज चाहिँ डरलाग्दो मोज गरेँ।
रमाइलो।
त्यो लाइफहरू त अब के भन्नु अब।
बिहा गरेर रिग्रेट हुन्छ?
पुरा नि हौ, प्लिज don't ask क्या।
कसले बिहा गर्नु भने त हतार हतार अन्त?
त्यो त कस्तो हतार हतार बिहा गरेर अलिकति गाइज म चाहिँ त्यही भन्छु हाम्रो अब साथीहरूलाई है, बिहा चाहिँ छिटो चाहिँ नगर्नु हो, एकदम पहिला लाइफ इन्जोय गर होइन। अब इन्जोय त बिहा गरेपछि पनि हुन्छ, तर त्यो अब जब ब्याचलर्सको त्यो इन्जोयमेन्ट र बिहा भएर इन्जोयमेन्ट चाहिँ फाल्टै अलिकति क्या, त्यो वे लेभलै मिल्दैन क्या। त्यही भएर चाहिँ
म मेरो कुरा राख्छु ल, यस्तो छिटो गर्नु फाइदा पनि छ, फाइदा पनि छैन,
एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ।
ढिलो बिहा गर्नु पनि त्यही हो। अब छिटो बिहा गऱ्यो भने अब अहिले उसले बिहा गरेको छ, उसको नानी भएको छ होइन, अब उसको साथीहरू बुढो हुँदाखेरि हाम्रो नानी हुर्किसकेको हुन्छ, हो कि होइन भन त?
त्यहाँदेखि इन्जोय गर्नुपर्छ।
अब नानी हुर्किसकेपछि त ब्याक टु पहिलाकै लाइफमा हुन्छ नि त।
त्यो तिम्रो पोइन्ट अफ भ्यूबाट होइन, अब मेरो पोइन्ट, हामी केटा हो नि त होइन, अब केटाको आफ्नो पोइन्ट अफ भ्यूबाट अब केटाको त कतिवटा के के हुन्छ हुन्छ नि त मनमा, तिमीहरूलाई बताउँदैन हामीले होइन, के गर्दैन, अब आफ्नो चाहिँ पोइन्ट अफ भ्यूबाटै।
अघि चाहिँ भिडियो गर्दा गर्दै फोन आएको आएकै भएर भिडियो त्यतिकै राख्यो, कन्टिन्यू गर्नु सकेन। अन्त अहिले चाहिँ यहाँनिर उयसमा आइपुगेर चाहिँ केस काट्दैछ सुमितको।
6.5 hours later.
Hello, फेरि पनि है। अघि चाहिँ हामीहरू केस काटेर आएर त्यतिकै नानी उठेछ कि, अन्त नानी उठेर चाहिँ हामीले केही गर्नै पाएन, नानीसँगै बस्यो, ठिकै भयो। अन्त डाइरेक्ट नानी सुताएर त्यहाँदेखि हामीहरू पनि एकछिन सुत्यो। अब के गर्नु, पानी कस्तो डरलाग्दो पऱ्यो नि त, पानी पर्नुले गर्दाखेरि चाहिँ हामीहरू पनि भुस्सै निदाइगएछ चिया सिया खाएर। अन्त अहिले उठेर चाहिँ सुमितलाई चाहिँ वाचिपा खानु मन पऱ्यो। मलाई फेरि आउँदैन वाचिपा बनाउनु, त्यो तिते भेज तिते चाहिँ म बनाउँछु, अन्त वाचिपा चाहिँ मलाई त्यस्तो आउँदैन। अन्त अब के गर्नु, रुममा बस्छौँ, अन्त पोल्ट्री चाहिँ लिएर चाहिँ बनाउँदैछु हो। यहाँनिर यति चाहिँ उयो गरिसकेँ, तिते हालेँ, त्यो भेज तिते नै अलिकति तितोको लागि हालेँ। चामल चाहिँ उता रेडी गरिरहेको छु, चामल होइन माम। अन्त सर चाहिँ यहाँ हुनुहुन्छ।
हेलो, म चाहिँ यसो हल्का फोनमै हो।
के गर्नु, बिहा गरेपछि बुढा नानीको सबै उयो गर्नु पर्दो रहेछ हौ। पहिला आमालाई अर्डर गर्दै बसेको त अहिले निस्किँदैछ।
हो, very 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 good.
आमालाई यो खाने त्यो खाने भन्थ्यो, अहिले सम्झिँदाखेरि त कुन दिनमा बिहा गरेछु जस्तो।
के खाने? मलाई पनि अर्डर दिन्छ त अन्त तिमीले।
सरी ल, तिमीले त बनाइदिँदैनौ ल, बनाएको भने उसले मोमो चाहिँ एक्लै बनाइदिनु सक्छ कि।
अरू पनि बनाइदिन्छ है।
के हो केस काटेर चाहिँ कस्तो देख्यो साँच्ची नै? अघिको अघि त के भयो भयो हाम्रो त फोन आयो भने त्यत्तिकै त्यो भिडियोहरू नै सबै काँडाकुडुक गर्नु थालिहाल्छ। फेरि फोन आएको आएकै भयो नि त हो, त्यत्तिकै भिडियो त्यतिमै पज गऱ्यौँ।
केस चाहिँ मलाई चाहिँ अहिले चाहिँ केस चिम्ले काटेर चाहिँ पुरा रिग्रेट लाग्दैछ, कहिले लामो हुन्छ कहिले लामो हुन्छ भइरहेछ हो।
रिग्रेट ला बत्ती गयो।
अब यसमा चाहिँ हो मेरो चाहिँ फेरि अब कस्तो छ भन्दा अर्को त मजाले छ्याप्पै बस्छ नि त, मेरो चाहिँ अब यस्तो भएर आउँछ नि त पुरा सुँगुरे भुत्ला सुँगुरे।
यहाँनिर चाहिँ यस्तो हुन्छ है त, यहाँनिर चाहिँ उसको ठाडो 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 जिरी जिरी यस्तो आउँछ कि, यही काट्नु गएको।
अन्त अब अहिले यसो
तर तिमीलाई लामो केसमै सुहाउँदो रहेछ।
आर्मी कट हो होइन, एकखेप इच्छा थियो हो, काट्यो, नो नेभर not. आजको बाहिरको मौसम हेरौँ न, मजा
त्यही त, नानी चाहिँ बाहिर लगिरहेको छ, वाक्कै वाक्कै दिक्कै वाक्कै दिक्कै पानी चाहिँ गरे
पानी छैन, साथी छैन।
है। आमामा छुट्टीमा चाहिँ यहाँ यस्तो हुन्छ है गाइस, कस्तो कस्तो गाडी चाहियो। ऐना हेर्छ कि यहाँनिर चाहिँ ऐना हेर्छ नि त, ऐनामा त काँच हेर्छ कि यहाँ आउने चाहिँ क्यान्टिनमा। अन्त त्यही भएर चाहिँ यहाँनिर खालखालको गाडी आएर बस्छ। अनि नानी सुत्नु पाउँदैन, ट्याक ट्याक टुक टुक हल्ला गरेको भन्नु कि हो, कोही बेला त कराइदिनु मनपर्छ नि हौ।
आज कस्तो मजाको देखिरहेछ पारी हो,
आज सबै उयो खोलेको रहेछ, यहाँनिर पक्रेर उयो गरेर त मेरो सब्जी डढ्यो।
मजाको छ। यो चाहिँ हाम्रो यहाँबाट चाहिँ देख्छ तपाईँको यो माथि देख्दै गरेको छोतेन हो, छोतेन गुम्पा रोपवे देख्छ माथिल्लोपट्टि नामनामको त्यहाँनिर हो। अन्त माथि चानबारी अलिक देख्छ, अलिक आधी देख्छ यो माथि डाँडा देख्दै गरेको। अन्त यो योपट्टि चाहिँ रङ्गे हो। अन्त यता माथि चाहिँ माथि चेकपोस्टहरू हो है, छङ्गु नथुला जाने बाटोहरू हो यहाँ माथि चाहिँ। अन्त यता कुनामा यो बादलपट्टि देख्दै गरेको चाहिँ बोजोघारी माथिको लास्ट डाँडा। यहाँबाट चाहिँ त्यस्तो चाहिँ देख्छ हो। तल बसेको भन्दाखेरि त यहाँ त फार बेटर, तल त पारी हेऱ्यो जङ्गलघारी, छेउमा हेऱ्यो बाँसघारी हो, मच्छर आउँथ्यो त्यस्तै हो ग्राउन्ड फ्लोरमा।
फार बेटर नि सुविधा पनि एकै चिजको कमी छ कि, ओन्ली वाटर। वाटर पनि टाइममा त माग्यो भने दिन्छ, अब त्यो उनीहरूले टाइममा छोडिदिन्छ भन्ने होइन, आफूलाई टाइममा चाहिएको बेलामा माग्नु सक्छ, जति बेला चाहिन्छ त्यतिखेर माग्दाखेरि दिन्छ।
अन्त एउटा सुविधा अलिकति टाढो बजारदेखि है, बजार एरियादेखि अलिकति टाढो हो।
ठिकै हो, तर मलाई चाहिँ सुविधा हो नि त।
तिमीलाई चाहिँ सुविधा हो, मलाई चाहिँ अलिकति, भाइलाई पनि सुविधा हो, भाइ र बोजूलाई पनि, उनीहरूलाई त एकदम सुविधा झन्।
यहाँनिर चाहिँ मेन फ्यामिली जस्तो भइरहेको छ हामीहरू है। मेन चाहिँ नानी र बोजूलाई चाहिँ फ्यामिली जस्तो भइरहेको छ। मेन त नानीको हेर्नु पऱ्यो नि, भरे नानीलाई रुमभित्र राखेको राखेकै गऱ्यो भने जङ्गली हुन्छ, जङ्गली हुन्छ नानीहरूभित्र राखेको, कोहीसँग मानिँदैन हो। किनभने मैले एक्सपिरियन्स गरेको छु त्यो चाहिँ उयसमै बस्दाखेरि नि, के भन्छ घरमै बस्दाखेरि चाहिँ म रुमको रुममै राख्थेँ नि त, बाहिर निस्किँदैन थिएँ। नानी कोहीसँग मान्दैन, आफ्नो बिजोग हुन्छ। त्यहाँदेखि मैले जब ड्युटी जोइन गरेँ त्यहाँदेखि चाहिँ नानी छाडा छोडिदिएको, जोसुकैसँग जान्छ। अन्त त्यही भएर चाहिँ मैले चाहिँ मेन चाहिँ नानी र बोजूको छु। दिउँसो किनभने हामीहरू हुँदैन, हामीहरू नभएको उयसमा बोजू बाहिर निस्केर यताउता जानु सक्छ। त्यहाँनिर बाजे बोजूहरू छ, बाजे बोजूहरूसँग तल त अन्त गयो त्यहाँ उतापट्टि रुममा उतापट्टि रुममा त्यति हो, त्यहाँदेखि अरू जग्गा जानु पाउँथेन हो। नानीलाई पनि रोडमा निकाल्नु, त्यहाँनिर एउटै घर लिन्थेँ। यहाँ त अन्त त्यहाँनिर घर, त्यहाँनिर घर, त्यहाँनिर घर, प्लस चिनजान भयो नि त हो। त्यो भएर चाहिँ सुबिस्ता।
त्यही भएर चाहिँ सुबिस्ता, त्यही भएर अहिले पनि भतुवा लागिरहेछ छैन घरमा हो।
फेरि नानी छैन भने पुरा बोरिङ हुन्छ अरे।
बानी भएको नि त।
सबैले सोध्छ, हामीले अस्ति 3 दिन घर गएको,
कहाँ गयो है नानी, कस्तो छ नानी? ऊ पर आउँदै रहेछ ऊ पर तिनजना।
मन्दिर गएर आएको
मन्दिर होइन
हो।
रहेछ भिडियोमा त। मजाले थाहा अब हो बच्चा छैन अहिले भन्नु। ल आज टाइम बनाएको अरे वाचिपा कि कस्तो हुन्छ रहेछ, let's try. रोजेको हातमा कहिले बनाएको छैन। अब के हुनु हो नि, अब
भेज मात्रै बनाएको मैले।
हुनु हो नि, अब राईको छोरी भएको वाचिपा भएको छ, बाहुनको छोरी परिहाल्यो हो।
बाहुनको छोरी परिहाल्यो।
बाहुनको छोरीले वाचिपा थाहा भइछ, ठिकै छ।
नगर ल, मेरो आमा राई हो।
आमा राई हो, ए सरी सरी, आमा राई हो नि त। तर अब तिमी
तर म घरमा हुँदा खाना पकाउँदिनँ, उसँग बिहा गरेदेखि मात्रै खाना पकाएको हो।
अँ ए अब त
साँच्ची हो कि भन त, मैले बिहा नगरिँदासम्म तिमीले मेरो हातको खाना खाएको हो नि त होइन?
त्यही भएर एडजस्टमेन्टमा चाहिँ छ, अलिअलि एडजस्टमेन्टमै छ।
त्यति साह्रो
ल भेटौँ है गाइस।
म चाहिँ खानासाना खाइसकेर हामी सरसँग बसिरहेको छु। सरलाई चाहिँ एकजना हेर्नुपर्छ नि त, उसलाई पनि खानासाना दिएर यहाँ बदमास गर्दै बसिरहेछ लुगा। अन्त दुईजना चाहिँ यहाँ खाना खाँदैछ। वाचिपा कस्तो भएछ?
दामी भएछ, फर्स्ट टाइम बनाएको भए पनि मिठो भएछ। अब एक्ज्याक्ट त्यो अथेन्टिक उयो चाहिँ भएन रहेछ, तर भए पनि not bad.
टेस्ट चाहिँ होइन, सक्यो कराईको।
सक्यो।
बोजू कस्तो भएछ वाचिपा? यसरी डिस्टर्ब गर्छ नि त उसले चाहिँ खाना खाँदाखेरि चाहिँ। कम कम भाइ, जाउँ हामीहरू उता। उसलाई चाहिँ यहाँनिर खालि फ्री छोडिदिनुपर्छ जग्गाहरूमा। यहाँनिर चाहिँ केही राख्नु हुँदैन, ठोकिन्छ कि नानीहरू, त्यही भएर म यो रुममा चाहिँ केही राख्दिनँ हौ। खासमा यो टेबल पनि हटाउनु मन थियो कि, त्यो फेरि टेबल हटायो भने राख्ने उयोहरू मिल्दैन नि त। अन्त यो ल्याउनुको कारण पनि त्यही हो, नानीले सबै छरछार गरिदिन्छ हो, कोही बेला यो डल्लै निकालिदिन्छ। Don't lock गरिदिएको थिएँ कि। लु नक्कल चाहिँ यस्तो बेसी छ कि, यस्तो बेसी छ उसको चाहिँ आजकल नक्कल बढेर केही छैन। भाइ यहाँ आउनुहोस् त, कम यहाँ छिटो छिटो बेबी छिटो, कम यहाँ, कम यहाँ, कम फास्ट, कम फास्ट। नक्कल पारिदिनुहोस् न, नक्कल पारिदिनुहोस् न, यहाँ हौ, यहाँ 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 नक्कल पारिदिनुहोस् न। यस्तो छ, नकुद्नु नि गल्छ, अहिले ठोकिन्छ है भाइ। खै हेलो भनेको छैन त भाइले आजकल। से हेलो, भाइले हेलो नै भन्नुभएको छैन अहिले। लुगा सबै झारिदिन्छ त्यहाँभित्रको लुगा चाहिँ नि। दिउँसो बोजू एक्लैलाई चाहिँ यस्तो हत्तु बनाउँछ। हिजो चाहिँ म एक्लै थिएँ उसँग कि, आमा चार जग्गा टोइलेट गरिदिएर टोइलेट गराएँ मैले मजाले, उयसमै गरेँ, भित्र टोइलेटमा गरेँ। त्यहाँदेखि लिएर चाहिँ सबै पखाल पुखुल गरेर लिएर राखेको थिएँ। भाइ यहाँ बस्नु ल भनेर भित्र गएर पखाल्दै थिएँ, त्यहीँ हगिदिएछ। त्यहाँदेखि फेरि त्यो पनि सोरेर गएर उसलाई पखाल पुखुल पारेर ल्याएँ, अर्को जग्गा राखेको त्यहीँनिर हगिदिएछ। चार जग्गा त्यसरी सिफ्ट गर्दै। अन्त आज सुसु पनि त्यसै गर्यो, यहाँनिर गर्यो फर्स्ट, त्यहाँदेखि जिस्किँदै थिएँ यहाँनिर गर्यो, फेरि अन्त बाबा चाहिँ यहाँ सुतिरहेको थियो र यहाँनिर गरिदियो जिस्किँदै बाबासँग, फेरि एकछिन बादमा ऊ त्यहाँ एकै टाइममा नि है। छिटुपले सुसु कहाँ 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 गरिदिनु भयो? कहाँ गर्नुभयो सुसु? सुसु कहाँ गर्नुभयो देखाइदिनुहोस् न भाइ। कककले कसो गर्छ? हम्बाले, उयसले, म्याले, म्याउले होइन है, पिगले। पिगले चाहिँ कहाँ त्यसो गर्छ? पिगले गर्दैन, कसो गर्छ अरे? पिगले कसो गर्छ अरे भाइ? यस्तो छ बदमास चाहिँ नि। गाइस आजको भ्लग यसो त्यसो यस्तै भइहाल्यो है। अब सरहरू भाँडासाँडा धुन्छ ओर्छ, त्यहाँदेखि आएर एकछिन गफ गर्छ, त्यहाँदेखि सुत्ने कार्यक्रम चलिहाल्छ हो। अन्त यसो त्यसो भन्दै अब भोलिको भ्लगमा भेटौँ। आजको लागि चाहिँ बाई। म छिटुपलाई नि अहिले आजको भ्लग चाहिँ यहीँनिर एन्ड गर्दैछु। Bye bye.